दर्शकवृन्द नमस्ते, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियामा छु म आशिष। आज पनि तपाईँहरूमा आज एउटा अन्तर्वार्ता लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीसँग अन्तर्वार्ताको लागि हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रमा स्थापित भइसक्नुभएका अथवा धेरैभन्दा धेरै दर्शकहरूको माया पाइसक्नुभएका नायक हुनुहुन्छ हामीसँग गौरव पहाडी। र अहिले त उहाँ निर्माता पनि हुनुभएको छ। उहाँको निर्माणमा बनेको चलचित्र साइली अब यही चैत 15 गतेदेखि रिलिजको तयारीमा छ र चलचित्रको ट्रेलर पनि केही दिन अगाडि मात्र रिलिज भइसकेको छ। अहिले युट्युबमा धेरै दर्शकहरूको माया पनि प्राप्त गरेर आएको छ साइलीले। र साइली भन्ने बित्तिकै सम्झिनुहुन्छ सुन साइली भन्ने गीत केही समय अगाडि बजारमा आएको थियो र उक्त गीतले यति धेरै चर्चा प्राप्त गर्यो र जिएच इन्टरटेनमेन्टबाट त्यो गीत बाहिर आएको थियो र जिएच इन्टरटेनमेन्टले नै यो चलचित्रलाई निर्माण गरेको छ साइलीकै ट्याग राखेर। र यो विषयमा आज हामी केही प्रसङ्ग निकालेर कुराकानी गर्नेछौँ गौरव पहाडीजीसँग। आउनुहोस्, उहाँलाई दर्पण मिडियामा स्वागत गरौँ। दाइ स्वागत छ तपाईँलाई दर्पण मिडियामा।
हजुर, thank you so much, thank you.
दाइ आराम हुनुहुन्छ?
आरामै छु भनौँ, अलिकति दौडधुप बेसी चलेको हुनाले त्यति आराम चाहिँ पाएको छैन, तर अब त्यो दौडधुप अब आफ्नै सिनेमाको लागि होइन, त्यसैले अब आरामै भनौँ, खुसी नै लाग्छ आफ्नै।
हजुर दाइ, अब भनौँ न चलचित्र साइली भन्दै गर्दा ट्रेलर रिलिज भयो, धेरै दर्शकहरूले एकदमै पोजिटिभ रूपमा ट्रेलर रेस्पोन्स गरिराख्नु भएको छ र मन पनि पराउनु भएको छ, कथा कस्तो होला भनेर। साइलीको साईला तपाईँ हो, साइली चाहिँ किन छुट्नु भयो आज?
हजुर,
साइली हामी माझ हुनुहुन्न आज।
होइन केही अब साइलीले होइन, साइली र म बिहानदेखि नै अरू पनि धेरै अन्तर्वार्तासँगै हिँडिरहेको थियौँ होइन, अलिकति अनि उसले चाहिँ बिहानको लट चाहिँ भ्यायो, अनि साँझ परेपछि किनभने उसको घर अलिक टाढै छ भनौँ न, त्यसैले साँझ साँझको बेलामा दुःख नदिउँ भनेर उसलाई मैले घरै पठाइदिएको खास।
हजुर हजुर हजुर। दर्शकवृन्द, अवश्य पनि हामी साइली भन्ने बित्तिकै मेनुका प्रधानजीलाई फेरि पनि हामी अन्तर्वार्तामा तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ केही समयपछि। तर आज हामी साईला गौरव पहाडीजीसँग मात्रै आज कुराकानी गर्दैछौँ र तपाईँहरूलाई यो अन्तर्वार्ता कस्तो लाग्छ अवश्य पनि सुझाव दिनुहोला। जस्तो चैत्र 15 गतेको डेट तोक्नु भएको छ चलचित्रको रिलिजको लागि भनेपछि धेरै समय बाँकी छैन, तापाताप एकदम बढी छैन। प्रमोसनको अहिले के के प्लानिङहरू गरेर राख्नु भएको छ, कता कता के दर्शकहरूमा त्यो पुग्नु जरुरी छ नि त कन्टेन्ट होइन र?
हजुर, म सकेसम्म अर्ली मर्निङको टाइममा मैले 3-4 दिन भइसक्यो म कलेज स्कुलहरूमा मैले आफूले चिनेको हुन्छ नि, लिङ्क भएको कलेज स्कुल, आफू पहिला पढेको स्कुलमा पनि म पुगिसकेँ होइन, कलेज त्योहरू पुगिरहेको छु म। अनि अहिले चाहिँ अब अनलाइन र टिभी मिडियाहरूमा म अब इन्टरभ्यूहरू चलिरहेको छ मेरो है। अनि म अब छिटै नै लाइक अब यो फागुनको 25 गतेबाट म आउट अफ भ्याली टुरमा जाँदैछौँ हामी सबैजना कलाकारहरूको टिम, हामी सबैजना जाँदैछौँ। र अनि फर्किसकेपछि लगत्तैको पनि यहाँ सबै स्केड्युलहरू प्लान भइसक्यो भनौँ न। अर्को कुरा चाहिँ हामीले यो अब मार्च 8 मा वुमन्स डे हुन्छ होइन, त्यो उसलाई पनि एउटा अर्गनाइजेसन रहेछ महिला सञ्चारकर्मीहरूको नै सञ्चारिका भन्ने, उहाँहरूसँग हामीले मेरो टिमले भनौँ न कोअर्डिनेट गरेर हामीले चाहिँ अब त्यो दिन उहाँहरूको बसन्तपुरमा एउटा व्यापक सम्मेलन टाइपको रहेछ, र्याली पनि गर्ने होइन। अनि त्यसमा चाहिँ अब साइलीको पनि टिम पनि इन्भल्भ भएर केही अब हाम्रो तर्फबाट हामीले के गर्न सकिन्छ हुन्छ नि, मेबी अब ल हेमन्त राणाजी र अब कालीप्रसाद बास्कोटाजीले एक दुईवटा गीतहरू गुनगुनाइदिनुहुन्छ होला स्टेजमा, र यस्तो प्रकारले हामी त्यो टिमसँग पनि इन्भल्भ भएर काम गर्दैछौँ। र त्यसपछि पनि अरू प्लानहरू मैले सक्दो अब म सक्दो दौडधुप गरिरहेको छु। र मैले एकजना मेरो भाइ बहिनीहरू होसिन्छ जसले चाहिँ मलाई हेल्प गरिराख्नु भएको छ भनौँ यो सबै कुराको लागि। सो यस्तो यस्तो अहिलेसम्म प्लान गरेको छौँ। इभन अब ठ्याक्क रिलिजभन्दा एक हप्ता अगाडि अब होली हो होइन, अब त्यो चिजलाई पनि क्यास अन गर्नै पऱ्यो, किन होलीको दिनमा म्याक्सिमम् अब यहाँ प्रोग्रामहरू हुन्छ होइन, सक्दो ठाउँमा भ्याउने, इभन लाइक अब पोखराबाट पनि बोलाउनु त बोलाइरहेछ त्यो होलीको दिनमा। अब let's see हेरौँ अब कि त अब आधी आधी टिम बाँडिने हो कि भन्ने जस्तो कुरा पनि भइरहेछ, अब के गर्ने हो, अब
हजुर, सबैतिर पुग्नुहुन्छ पुग्न चाहिँ।
सक्दो पुगिन्छ भनौँ न।
जस्तो ट्रेलर रिलिजमा हेमन्त राणा साइलीको गायक तथा साइली चलचित्रको अहिले एउटा निर्माता पनि हुनुहुन्छ। हेमन्तजीले के भन्नुभएको थियो भने साइली जब गीत रिलिज भयो त्योभन्दा अगाडि नै हामीले साइलीको बारेमा सोचेको थियौँ, चलचित्रको बारेमा एउटा कन्सेप्ट नै दिमागमा सोचिरहेको थियौँ भन्नुभएको थियो। त्योभन्दा साइली गीतभन्दा अगाडि पनि त त्यसको जन्म भएको हो साइली बनाउने भनेर।
होइन यस्तो हो, जस्तो हेमन्तले चाहिँ भनेको थियो हाम्रो कम्पनी इस्टाब्लिस भएको 2013मा होइन, हामीले 13मा इस्टाब्लिस गरिसक्यो। त्यही बेलामा पनि हामीले एउटा कसैसँग हामीले एउटा कोलाबरेट गरेर मुभी बनाउने भनेर हामीले त्यतिखेर अब किन मुभी बनाउनुलाई एउटा कम्पनी चाहियो भनेर हामीले कम्पनी इस्टाब्लिस त्यही बेला पनि गरिसक्यो। तर अब लास्ट मोमेन्टमा गएर के कुरा मिलेन, के भयो, हामीले त्यतिखेर त्यो मुभी बनाएनौँ हामीले। र अनि साइलीको कुरा आउँदाखेरि 2017मा जब साइली भिडियो रिलिज भयो भनौँ न, त्यो भिडियो गर्ने बेलामा नै हामीले सुटिङकै क्रममै म, हेमन्त अनि इभन मेनुका पनि हामी बसेर यसलाई चाहिँ अलिकति लार्जर देन लाइफ भिडियो मात्रै होइन कि एउटा मुभीको स्केलले एउटा मुभी पनि बनाउनुपर्छ भन्ने हामी त्यतिखेर प्लान चाहिँ थियो हाम्रो। तर अब यस्तो रूपले जाला भन्ने चाहिँ हामी सोचेको पनि थिएनौँ, गीत पनि त्यो रूपले लिएर आउन सोचेको थिएनौँ। अब धेरै जसो अब इभन पत्रकार साथीहरूले पनि यिनीहरूले चाहिँ अब त्यो भन्ने जस्तो कुरा सोच्नुहुन्छ नि, तर हामीले प्लान चाहिँ गरेका थियौँ। तर अब गीतले यस्तो रूप लिएला, सायद गीतले यस्तो रूप नलिएको भए पनि हामीले मुभी चाहिँ डेफिनेटली बनाउँथ्यौँ हामीले।
गीतकै कारणले गर्दा चाहिँ होइन, त्यो चाहिँ
होइन, मैले के अरे त्यो ट्रेलर रिलिजको बेला पनि धेरै पत्रकार साथीहरूसँग कुरा गर्दा मैले के भनेको भनेपछि त्यो सुन साइली भिडियो भनेको एउटा साइलीको कथा हो। हाम्रो देशमा धेरै साइलीहरू हुनुहुन्छ होइन, साइला साइलीहरू धेरै छन्। यो एउटा साइलीको कथा हो, यो साइली मुभी एउटा अर्को साइलीको कथा हो। तर थिमलाइन चाहिँ त्यो वैदेशिक रोजगार विदेश जानुपर्ने केही छ होइन, तर अब त्यसको अगाडि पछाडि के के हुन्छ त्यसको लागि चाहिँ हामीले हेर्नु पर्छ।
जस्तो साइलीमा जुन ट्रेलरमा हामीले मोटामोटी हेर्दै गर्दा एउटा सामाजिक कथा नेपालकै एउटा चाहिँ सेरोफेरो घुमेको छ होइन, तर त्यो कथा त कमन रूपमा सबैलाई थाहा भएकै कथा हो जहाँसम्म लाग्छ त्यो हेर्दै गर्दा। भनेपछि त्यतिको लागि मात्रै साइली हेर्नुपर्ने आवश्यक होला, त्योभन्दा अलिक भिन्न तरिकाले पनि त प्रस्तुत गर्न केही थियो कि?
होइन, यस्तो कथा भन्ने कुरा मैले के भन्ने कुरा एउटै नै हुन्छ कि त्यसलाई प्रेजेन्ट कसरी गर्ने कुरामा फरक हुन्छ कि।
किनभने बेला भनौँ न अहिलेको अवस्थामा त एउटै ट्रेन्डको हिसाबमा चलचित्र बनेको हिसाबले गर्दा पनि दर्शकहरूले ए एउटै खिलको बनायो, यो त पहिला पनि यस्तै थियो भन्ने त अलिक आरोप पनि लाग्यो, त्यो आरोप पनि त भोलि नखेपेला भन्ने पनि छैन नि त फेरि त साइली।
होइन, त्यस्तो त्यो आरोप आउला जस्तो अहिले हामीले जुन ट्रेलरमा जुन छापेको छौँ त्योभन्दा भिन्न र धेरै बृहत रूपको अझ डिफ्रेन्टै छ तपाईँहरूले होइन। त्यो जुन म अहिले भन्ने जुन अजम्सन तपाईँहरूले गरिराख्नु भएको छ त्यो ठ्याक्कै तपाईँहरूले उल्टो पाउनुहुनेछ सिनेमा है। त्यो के हुन्छ नि, मान्छे जुन एउटा एक्सपेक्ट गरेर गएको हुन्छ नि, कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, मान्छेले जे एक्सपेक्ट गरेर गएको छ त्यो पनि भइदिन्छ, यो त थाहा थियो त के गर्ने त भने, तर जुन एक्सपेक्ट गरेर गएको त्यो भइदियो भने ओ ट्विस्ट दिएको रहेछ है, त्यो चिज तपाईँहरूले पाउनुहुन्छ सिनेमामा।
ट्विस्ट चाहिँ छ। जस्तो भनौँ न अब नायक पनि हुनुहुन्छ आफै चलचित्रको अभिनेता होइन, फेरि प्रड्युसरको पनि एउटा भूमिका निर्वाह गर्नुभएको छ होइन। यो दुईवटा चिज त अलिक फरक फरक चिज हो, हुन त एउटै पाटोमा जोडिन्छ होइन, तर दुईवटा फरक चिज भयो। अभिनय गर्दा त अरूको चलचित्रमा अभिनय गर्दा होइन, फेरि अहिले आफैले चलचित्रमा त कतिको गाह्रो हुँदो रहेछ दाइ?
गाह्रो। म एज एन कलाकार पनि मैले जति पनि विगतमा जति पनि सिनेमाहरू गरेँ, मेरो प्रड्युसरहरूलाई म त्यस्तो गाह्रो गरिदिने खालको कलाकार होइन म होइन। म एकदम सहज र सिम्पल रूपमै म गर्छु होइन। म सुटिङहरूमा पनि यो त्यो भनेर यताउता दिमाग छैन, सिम्पल केही पनि गर्दिनँ म। र अनि मैले मेरो सिनेमामा काम गर्दा पनि जुन मैले फिल्म पाएँ एकदम सजिलो मिलनसार, कसैले मलाई यो भन त्यो भन भन्ने कुरा कसैले मलाई भनेन होइन। मैले सुटिङको दौरानसम्म मलाई त्यो इभन लाइक सुटिङ सुरु हुने बेलासम्म कति मेरो अरू को एक्टरहरू हुन्छ नि, उहाँहरूलाई थाहा नै थिएन म प्रड्युसर हो भनेर। जो मेरो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ मणिराम पोखरेल दाई होइन, उहाँले यो सबै कुराको जिम्मा लिनु भएको थियो कि उहाँले खालि आएर चेकमा साइन गरेर लगेर जानुहुन्थ्यो, अनि उहाँले बाँड्ने खान्थ्यो सबै उहाँले गर्नुहुन्थ्यो। कतिपय जस्तो अब मेन एक्टरहरू बाहेक अरू एक्टरहरूलाई थाहा नै थिएन कि म प्रड्युसर हो भनेर। कतिपय सुटिङमा जान धेरै पछि सुटिङको एउटा सेड्युल सकिसकेपछि कतिले भन्यो गौरव दाइ तपाईँको प्रड्युसर फिल्मको भनेर सोध्छ कि मलाई हुन्छ नि। त्यो भएको हुनाले मलाई त्यस्तो कुनै सुटिङको दौरानमा चाहिँ त्यस्तो त्यो प्रड्युसरले त्यस्तो कुनै प्रेसर या त्यस्तो म सुटिङ आएर र त्यस्तो कुनै मलाई मेरो आर्टिस्ट या टेक्निकल टिमको कोही पनि मान्छेले त्यस्तो कुनै प्रेसर मलाई केही दिएन।
जस्तो रामबाबु गुरुङजीले चलचित्र लेख्नु पनि भएको छ होइन, डाइरेक्सन गर्नुभएको छ, कसरी जोडिनु रामबाबु गुरुङसँग? त्यो बाहेक अरू पनि डाइरेक्टरहरू थियो होला, अरू पनि टिम थियो होला, उहाँसँगै जोडिनु पर्ने एउटा कारण चाहिँ
यस्तो भयो, सायद तपाईँलाई पनि याद होला, केही वर्ष अगाडि जब हामीले सुन साइली भिडियो रिलिज गरेका थियौँ, त्यो बेलादेखिकै अब त्योभन्दा पहिलेदेखि अझै म साँच्चै भन्नु त मेरोभन्दा अझै हुमनको राम्रो सम्बन्ध थियो रामबाबु दाइसँग है। किनकि मैले त दाइसँग काम पनि गरेको थिएन र हाई हेलो मात्रै हुन्थ्यो धेरै बेला, तर उहाँहरूको चाहिँ कुरा भइरहेको रहेछ। अनि त्यो प्रोग्राममा रामबाबु दाइ पनि आउनुभएको थियो त्यहाँ होइन। अनि त्यो प्रोग्राम सकिसकेपछि पनि या त्योभन्दा अगाडिपछि हामी धेरै भेटघाट भइरहेको थियो हाम्रो। हामीले चाहिँ दाइलाई भनिदिएको थियौँ, दाइ अब एउटा विगत एउटा सिनेमा बनाउनुपर्छ भनेर। अनि दाइले हामीलाई एक दुईवटा कन्सेप्ट आइडियाहरू सुनाउनु पनि भयो, हामीले चित्त पनि बुझेको थियो अरू होइन। तर अनि पछि गएर हामीले राम दाइलाई होइन दाइ साइली नै गरौँ भनेर भनिसकेपछि अनि मलाई जुनसम्म लाग्छ जुन प्रकारको साइली मुभी हो, जुन जनराको मुभी हो, त्यो जनराको मुभीलाई डाइरेक्ट गर्नलाई रामबाबु गुरुङभन्दा अरू बाहेक कोही डाइरेक्टर जस्तो लाग्दैन। जुन उहाँको विगत उहाँको तपाईँहरूले चलचित्र हेर्नुहुन्छ भने त्यो नेपाली कल्चर, त्यो रिजन हुन्छ नि, त्यो गाउँठाउँको भाषा, लवाइ खुवाइ, त्यो रामबाबु दाइ जति अरू कसैले बिताउनु जस्तो लाग्दैन मलाई। त्यो हाम्रो लागि अप्सन होइन, रामबाबु दाइ नै हो, रामबाबु दाइ नै साइली भन्ने थियो हामीलाई। त्योभन्दा अरू कुनै अप्सनै छैन हामीलाई।
जस्तो गौरव पहाडीले जति लामो समय नेपाली चलचित्रमा बिताउनु भएको छ, त्यो हिसाबले धेरैभन्दा धेरै दर्शकहरूले तपाईँलाई एउटा राम्रो एक्टरको रूपमा हेर्नुहुन्छ होइन, त्यसको आफ्नो पाटो भयो होइन।
र तपाईँले जतिवटा चलचित्र गर्नुभयो होला, चलेन होला आफ्नो ठाउँमा चाहिँ कुनै, तर पोजिटिभ रूपमा दर्शकहरूले तपाईँको अभिनयलाई अवश्य पनि स्वीकार्नु नै भएको छ। त्यो सँगसँगै जोडिरहँदा चाहिँ कहीँ कतै गौरवले अब चलचित्रमा अलिकति आफूलाई चाहिँ नचल्ने पाएपछि आफैले नै चलचित्र निर्माण गर्न अलिकति गर्न खोजेको हो कि भन्ने किसिमको आरोप पनि त लाग्न सक्छ दाइ होइन? यो पनि कहीँ कतै छ दाइ, त्यसलाई अलिकति कसरी विश्लेषण गर्नुहुन्छ दाइ यो कुरालाई?
यो सोध्ने पर्छ तिमीले घुमाइ पराइकन कसैले सोध्लान् भनेर आफैले सोध्यो। होइन, त्यस्तो होइन। मलाई कस्तो हुन्छ अब लाइक अब मलाई कन्सेप्ट र आइडियाज मन पऱ्यो होइन। अनि अब हुन त मैले पहिलेदेखि प्लानै गरिरहेको थिएँ है, किनभने मैले लास्ट एक वर्षदेखि एक डेढ वर्षदेखि मैले कुनै पनि प्रोजेक्ट लिएकै थिएन मैले, किनभने मैले फुल फ्लेज टाइम मैले साइलीलाई दिनुपर्ने भइरहेको थियो होइन। त्यो हुन मलाई अफर नआयो भने मलाई अफरहरू आइ नै रहेको थियो होइन, तर मैले चाहिँ अब टाइम साइलीलाई दिनुपर्छ भनेर मैले कुनै पनि काम लिएको थिएन कि। त्यस्तो भएको हुनाले होइन मलाई कन्सेप्ट आइडियाज र अब हुन त मैले हामीले पहिलेदेखि 2015 अब मुभी बनाउने प्लान गरिरहेको होइन। हुन पनि भनौँ न अब होला उसलाई टेक्निकल पार्टहरू थाहा नहोला, तर कतै न कतैबाट ऊ पनि इन्डस्ट्री भनौँ न एउटा म्युजिक इन्डस्ट्री भनेको त म्युजिक इन्डस्ट्री पनि हाम्रै म्युजिक इन्डस्ट्रीको एउटा पार्ट त हो नि होइन। त्यस्तो हुनाले उसले उसको पनि धेरै म्युजिक इन्डस्ट्रीका साथीहरू उसको पनि छन् होइन। त्यस्तो हुनाले ऊ पनि मान्छे अब पनि टाढा मान्छे होइन, उसलाई पनि इन्ट्रेस्ट लाग्यो अनि मलाई पनि इन्ट्रेस्ट लाग्यो। र अब यो सब्जेक्ट लिएर अब साइली भनेको त कतै न कतै त अब हाम्रो हो नि त होइन। अब होइन, अब साइली भनेको आफै बरु जसो तसो गरेर मिहिनेत गरेर बरु खोज खाज गरेर हो पैसा लगानी गरेर आफै बनाऊ होइन। यो हाम्रो आफ्नो चिजलाई चाहिँ किन अरूलाई दिने र, त्यही सोचले मात्रै हो, नत्र मलाई त्यो अफर नआएर या चान्स नपाउला भन्ने त्यो सोचले चाहिँ मैले कुनै त्यो सोच्न गरेर होइन।
र अर्को चाहिँ रमाइलो प्रसङ्ग जुन ट्रेलरको दिनमा पनि निस्किएको थियो होइन, माउसी गुरुङ र हाम्रो मेनुकाजीको होइन, उहाँहरू केही समय अगाडि पुरानो ढुङ्गामा अब सिनेमामा त्यो भूमिका देख्नु भएको थियो, अब अहिले टोटल्ली होइन बाउछो देख्नु भएको छ होइन। त्यो हेर्दै अलिकति डिफ्रेन्स लाग्छ क्या दाइ, अभिनय जीवन्त देखिरहेको छ दाइ होइन, ट्रेलरमा कहीँ कतै त्यो खोट छैन, तर एकदम फरक लाग्छ क्या दाइ होइन। र उहाँहरू पनि त्यो बेला एकदमै धेरै लजाउनु भएको थियो त्यो कुरा खोल्न पनि होइन। त्यो कसरी दाइ त्यो सिक्वेन्स मिल्यो दाइ, एउटा निर्माता तपाईँ पनि भएको हिसाबले त्यसलाई कसरी हेर्नुहुन्छ, कसरी त्यो सिक्वेन्स मिलाउनु भयो?
होइन, यस्तो हो, अब त्यो यसको कास्टिङको पार्टमा अब म साईला नै हो, मेनुका साइली नै हो, अनि त्यो त त्यस्तै भइहाल्यो होइन। अनि अब त्यसपछि अनि साथीको रोलमा यो कास्टिङको पार्टमा हामीले रामबाबु दाईलाई कहिले पनि दाइ किन यो किन यसलाई नलिएको किन यस्तो भनेर कसैले हामी एक शब्द पनि हामीले सोधेनौँ हामीले। That's his decision. उहाँले भन्नुभएको के अरे साइलीको बाउको रोलमा म हामी मामा भनेर होइन, मौसम मामाले गर्नुहुन्छ भनेर भनिसकेपछि मैले त्यो म कहिले पनि सोचिनँ मौसम पुरानो मैले उनीहरू यसरी अब हस्बेन्ड वाइफ बनाएर खेलेको छ होइन, केही अप्ठ्यारो होला के होला भन्ने। र डिसिजन गलत हो जस्तो पनि लाग्दैन मलाई। अहिले हामीले ट्रेलरमा देख्दाखेरि पनि मान्छेले त्यस्तो अड बनाए जस्तो मलाई लागेको छैन मलाई है। के अरे बाउ छोरी नै देखिरहेको छ होइन। त्यस्तो भयो भने त्यस्तो मैले कहिले पनि दाइलाई त्यो पनि सोधिनँ मैले किन त्यस्तो भन्ने।
उहाँहरूको डिसिजन रोकटोक।
किन त्यो क्रिएटिभ पार्टको उसमा हामीले एज बिङ अ प्रोड्युसर त्यो धेरै त्यो भनौँ न टाङ अडाइराख्नु हुँदैन कि।
जस्तो भनौँ न गीतले त्यति राम्रो चर्चा पाउँदा गीतले एक किसिमको कथा बोल्यो, त्यो चिजलाई हजुरले अलिकति डिफ्रेन्स तरिकाले र भन्नु पनि भएको छ, त्यो चिजसँग जोडिएको छैन, हामीले अलिक भिन्नै कथा प्रस्तुत गर्न खोजिरहेको छौँ भन्नुभएको छ होइन। भन्दै गर्दा गीतले पनि कुरा के दाइ, त्यो गीतलाई चलचित्रमा समावेश हुन्छ या हुँदैन, किन त्यो पनि त्यो कुरा पनि चल्यो ट्रेलरमा, र एक्ज्याक्ट जवाफ चाहिँ आउँछ या आउँदैन भनेर चाहिँ गाह्रै तरिकाले भन्नुभयो कि निर्देशकज्यूले पनि। तपाईँ चाहिँ के भन्नुहुन्छ, आउला कि नआउला यो गीतलाई?
गीत आउँछ, तपाईँहरूले राम्रोसँग याद गर्नुभयो भने जब त्यो ट्रेलरको एन्डिङ पार्ट हुन्छ नि, एन्डिङ पार्टमा जब के अरे जब मेनुकाले मलाई हाम्रो झगडा परेर मलाई जाने बाटो देखाएन म जान्छु भनेर भन्छु नि, त्यसपछि जुन त्यो ट्युन सुरु हुन्छ नि, त्यो सुन साइलीकै ट्युन हो त्यो।
हजुर,
राम्रोसँग तपाईँले याद गर्नुभयो भने सुन साइली गीत त्यो सुन्नुहोस् र त्यो ट्युन सुन्नुहोस् होइन, टाङ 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 टाङ, त्यो सुन साइलीकै ट्युन हो कि हामीले त्यो होइन गीत आउँछ, मुभीमा गीत आउँछ, गीत डेफिनेटली आउँछ, पाउँछ पाउँछ, मजाले पाउँछ, मजाले पाउँछ।
ट्युन मात्रै आउँछ गीत पनि आउँछ, दर्शकले हेर्न पाउँछ। जस्तो भनौँ न अब अलिकति हामीले सुटिङको प्रसङ्ग निकालौँ होइन, लामो समय सुटिङ गरेर हजुरले यति राम्रो प्रडक्ट निकाल्नुभयो होइन, र सुटिङको अलिकति एक्सपिरियन्स सुनाइदिनु। र हामीले त हेर्दै गर्दा मेनुकाजीसँग तपाईँको टचअप एकदम राम्रो छ होइन, एकदमै राम्रो ट्रेलरको दिन पनि देखियो होइन, एकदम क्लोज फ्रेन्ड हुनुहुन्छ होइन। अब उहाँसँग त अवश्य पनि काम गर्नहरूलाई सहजै भयो होला होइन, उहाँसँग त अलिकति रमाइलो एक्सपिरियन्स सुनाइदिनु न, किनभने भिडियो गर्दै गर्दा त्यसको पाटो अलग भयो दाइ, छोटो एक्सपिरियन्स होइन, तर फिल्मको त लामो एक्सपिरियन्स छ नि त होइन। अलिकति सुनाइदिनु नि दाइ, कतिको सहज भयो काम गर्न अथवा के के एक्सपिरियन्सहरू?
मेनुकासँग काम गर्न मलाई मेरो फर्स्ट मुभी उत्सवबाट नै एकदम कम्फर्टेबल लाग्छ होइन। किनकि अब यो साइली मुभीसँग आइसकेको हाम्रो यो पाँचौँ कि छैटौँ प्रोजेक्टसँग यो हाम्रो सँगै हो। त्यस्तो भएको हुनाले बाहिर जति हाहु जे गरे पनि हुन्छ नि, फेरि एकदम रमाइलो खालको मान्छे कोही बेला हाँसिराख्नुपर्छ होइन, हाँसो पनि यस्तो सानो हुँदैन, ठुलै हाँसो हुन्छ उसको है। सो त्यो भएको हुनाले तर इन फ्रन्ट अफ क्यामेरा सिरियस जस्तो जाने होइन, अलिकति अब अलि कहिलेकाहीँ चाहिँ कस्तो अब रमाइलो खालको सिन छ या रोमान्टिक सिन छ भने त्यो त भइ नै हाल्यो नि, तर कहिलेकाहीँ हुन्छ इन्टेन्स सिनहरू हुन्छ नि, त्यस्तो धेरै सिनहरू छन् मुभीमा है। जे पनि अलिकति आफूले आफूलाई अलिकति कन्ट्रोल गरेर राख्नुपर्ने हुन्छ, त्यसमा पनि लाइक we understand each other भनौँ न, एकअर्कालाई फोकस गरेर गरेर मेनुकासँग त मलाई खासै कुनै पनि सिनमा कस्तो केही पनि गरेर मलाई खासै केही अप्ठ्यारो गाह्रो केही पनि लागेन।
एकदम सुटिङको बेलामा अहिले आएर सम्झिनुहुन्छ कुनै यस्तो क्षण यस्तो पनि भएको थियो त्यो बेलामा भनेर सम्झिनुहुन्छ कुनै एउटा क्षण चाहिँ एकदम अहिले दिमागमा अहिले पनि त्यो घुमिरहेको क्या, यस्तो चाहिँ भएको थियो त्यो बेलामा बिर्सिन नसक्ने?
त्यो बिर्सिनै नसक्ने भन्ने त्यस्तो अब जुन टिम तपाईँले कलाकारको टिम पनि तपाईँहरूले देखिराख्नु देखेको हुनुहुन्छ होइन, र इभन लाइक टेक्निकल टिमबाट पनि सबैजना यति साल मिलनसार घुलमिल हुने सबैजनासँग होइन। मेरो सेटमा एकजना पनि यस्तो थिएन कि जो हुन्छ नि जो एक्लै बस्न मन पराउने या त्यस्तो भन्ने कोही पनि थिएन। जस्तै सबैजना एकअर्कासँग घुलमिल हुने, लन्च गर्ने डिनर गर्ने टाइममा पनि डिरेक्टरदेखि लिएर हामीलाई जो सपोर्ट गर्ने भाइहरू हुनुहुन्छ, टेक्निकल टिम सबैजना सँगै बसेर डिनर गर्थ्यौँ होइन। त्यस्तो कोहीलाई अब एक्लै बसेर प्रेसर गरिदिनु पर्ने भन्ने त्यस्तो कोही पनि छँदै थिएन। हाम्रो टिममा एटिट्युड भएको कोही पनि छँदै थिएन कि, आफ्नो कामप्रति एटिट्युड हुनु छुट्टै कुरा हो होइन, तर त्यो ह्युमन बिहेभियरमा त्यस्तोहरू कोही पनि छँदै थिएन, एकदम मिलनसार। तर त्यस्तो पर्टिकुलर सिन कस्तो भएको भन्ने मलाई त्यस्तो खासै एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के हुन्छ भने हाम्रो सुटिङको दौरानमा हामीलाई सुटिङ गर्ने बेलामा मौसमले चाहिँ अलि सामारै दियो भनौँ न। म प्रहरीको मङ्गलपुरभन्दा माथि गाउँमा सुटिङ गर्दाखेरि हिउँको बिगो हुँदो रहेछ, अनि पुरै अँध्यारो भएर बादल लागिदिने, पानी परिदिने होइन। अनि जब अब आउटडोर सुटिङ गर्दा हुन्थ्यो, अब पानी परेर डिस्टर्ब भयो नि त, अब एकछिन क्यामेरा बन्द भयो भनिसकेपछि त्यो डिपार्टमेन्ट हुन्छ नि त, क्यामेरा डिपार्टमेन्ट, लाइट डिपार्टमेन्ट हुन्छ नि, अनि एसिस्टेन्टको डिपार्टमेन्ट, एक्टरको डिपार्टमेन्ट, डिरेक्टरको डिपार्टमेन्ट, एकछिन सबजना गायब हुन्छ कि। अनि कहाँ छ भनेर यसो हेर्न गयो भने त्यो सात आठजनाको ग्रुप बनाएर सबजना लुडो खेलेर बसिरहेको हुन्छ कि, लुडो खेल्ने, कसैले बाजी खेल्थ्यो, कसैले रमाइलोलाई खेल्थ्यो हुन्छ नि। त्यो चाहिँ एकछिन ब्रेक हुने बित्तिकै सबजना लुडो खेल्नेतिर लाग्ने हुन्छ। अब त्यहाँ किन त्यो गाउँमा वाइफाईको त कुरै नगर्नु छँदै छैन होइन, त्यहाँ 3G 4G पनि राम्रोसँग चल्दैन थियो। त्यो अब 3G 4G समात्नलाई पनि ऊ माथि डाँडातिर चढ्नुपर्ने, त्यस्तो गर्नु पर्थ्यो। अनि हाम्रो लागि भनेको टाइम पास भनेको अब कि त अब गफ गरेर बस्नु पऱ्यो, अब कि त अब त्यो लुडो खेलेर बस्नु पऱ्यो, त्योभन्दा अरू अप्सनै हुँदैन थियो।
जस्तो दयाहाङजीसँग पनि हजुरले काम गर्नुभयो होइन, त्यो बेलामा दयाहाङजी एकदम राम्रो देखिरहेको छ, दयाहाङ हजुरको केमिस्ट्री एकदम राम्रो मिलिरहेको छ होइन। दयाहाङजीसँग काम गर्न कतिको असहज अथवा सहज भयो दाइ? किनभने हजुर दुइटैको परिचय फरक छ दाइ, किन दयाहाङजी चाहिँ अर्को एउटा अभिनयबाट उहाँ चिन्नुहुन्छ, तपाईँको आफ्नै अर्को अभिनय सफ्ट अभिनय होइन, कति सजिलो भयो यो दुईवटा पात्रलाई सँगै जोडेर दाइ लाँदाखेरि?
एकदमै सजिलो, एकदमै सजिलो। असहज भन्ने त मलाई कतै केही लाग्दै लागेन। दया दाइले म त्यहाँनिर दयाहाङ राई भन्ने कुनै चिजको म बिहेभियरमा हुनेको उसमा कतै केही पनि छैन। त अहिले चाहिँ मैले इन्स्टेन्स हेरेको बेस्ट मान्छे दयाहाङ दाइ हुन्छ, एज ए ह्युमन बिङ भनौँ न, एज ए ह्युमन बिङ एक्टरको त अब दुनियाँले कुरा गर्छ होइन, तर एज ए ह्युमन बिङ पनि he is best हुन्छ नि। कोही मान्छे यता यो यता उता भनेपछि यत्रो सुटिङको बेलामा दया दाइ र म त एकदम हामी क्लोज पनि भयो, हामी सँगै रुम पनि सेयर गर्थ्यौँ होइन, दाजु हामी सँगै सेयर गर्नुहुन्थ्यो रुम सँगै थियो हाम्रो। त्यो भएको हुनाले इभन सिन सेयर गर्नेमा जस्तो मेरो क्लोजर यहाँ कहाँ छ भन्दाखेरि दाइको ओभर the सोल्डरबाट भइरहेको थियो भने दाइको पनि मजबुर होइन बाइकमा बसिरहनुपर्छ भन्ने कुरा त, तर दाइ पनि बसेर मेरो लागि डाइलगहरू भनिदिने गरिदिने हुन्छ नि। त्यो चाहिँ एकदम सजिलो र मैले धेरै कुरा सिकेँ दाइबाट। किन लाइक not दाइ मात्रै होइन, त्यहाँ जति पनि अन्य कलाकारहरू हुनुहुन्छ, म मात्रै थिइनँ होला थिएटर ब्याकग्राउन्ड नभएको, सबैजना थिएटर ब्याकग्राउन्डवाला हो कि त्यहाँहरू। दया दाई, मत्स्य मामा होइन, अनि मेनुका, अनि त्यो अरू हाम्रो प्रेमिका बहिनी बेबी दाई ऊ पनि त्यही हो, प्रकाश घिमिरे दाई, प्रकाश गुरुङ दाई, लोकेन्द्र लेखक हुन्छ नि, अरुणा कार्की, सबैजना एउटा सानो सानो रोल गर्ने सबैजना थिएटरबाट छन् कि। I was only म मात्रै थिएटर ब्याकग्राउन्ड नभएको। उहाँहरूबाट मैले धेरै कुरा सिकेँ, धेरै रमाइलो भयो र दया दाई चाहिँ एकदम सजिलो र रमाइलो।
फिल्मको एउटा डाइलेक्ट सम्झिनु न आज अलिकति चहल पहलकै बेला छ होइन, कुनै एउटा डाइलेक्ट सम्झिनुहुन्छ अलिकति रमाइलो खाले डाइलेक्ट, धेरै डाइलेक्ट छ तपाईँको।
रमाइलो होला। तरुनीको आँखाले बाण हान्छ भन्थे, हो रहेछ यार।
दर्शकवृन्द, उहाँले जुन डाइलेक्ट बोल्नुभयो यो डाइलेक्ट तपाईँले ट्रेलरमा पनि हेर्न सक्नुहुन्छ। निकै नै सिम्पल र सफ्ट पन्चहरू राख्नु भएको छ होइन, ठ्याक्कै दर्शकहरूको पनि ठ्याक्कै क्लिक हुने टाइपको होइन, र सायद धेरै दर्शकहरूलाई त्यो मन पनि पर्नेछ भन्ने हामी विश्वस्त हौँ होइन। दाइ जहाँ जाँदै मेनुकाजीसँग यति क्लोज हुनुहुन्छ, मेनुकाजीको आज एउटा पोल खोल्नु पऱ्यो दाइ, एउटा पोल खोलिदिनु दाइ मेनुकाजीको, सायद उहाँ रिसाउनु पनि हुनु होला कि त्यति धेरै क्लोज हुनुहुन्छ तपाईँको।
होइन, मेनुका रिसाउँछ, मेनुका is close हुन्छ नि, सुटिङ गरेका थियौँ बामनमा है। अनि ठ्याक्क लन्च ब्रेक भयो। अनि अब फर इक्जाम्पल भने यहाँ अब लन्च बालिरहेको थियो होइन। अनि मेनुकाले खाना लिएर अब अलिक अलिक पर गएर एक्लै बसेर चाहिँ अब त्यहाँ यसो ढुङ्गातिर बसेको अनि बसेको त्यो चाहिँ विन्टरको बेला थियो होइन, भर्खर घाम झरेको थियो अनि साँझै रोपिरहेको थियो। अनि पछाडि एकजना हाम्रो क्लासको भाइ हुनुहुन्थ्यो राजेन्द्र साईली, र भाइ भन्ने। अनि ऊ भाइ चाहिँ मेनुका र आफ्नो काममा गइरहेको थियो, ठ्याक्क मेनुका यहाँ बसेको ठ्याक्क यहाँ पछाडि आइपुगेको रहेछ कि। अनि उसले यसो किन यति ढिलो आएको भनेर भनेको होइन। त्यो भाइले के सोच्यो भने चाहिँ उसलाई भनेको भन्दा सोचेको थियो उसले। अब मेनुकाले त बोलाएको पनि थिएन, केही पनि भएको थिएन, म त उता आफै आएको होइन। खास चाहिँ मेनुकाले चाहिँ घामसँग कुरा गरेर रहेछ कि, तँ किन यति ढिलो आएको भनेर त्यो घामसँग कुरा गरेर थियो खास चाहिँ। अनि पछि यो कुरा चाहिँ त्यो भाइले आएर हामीलाई सुनाउँथ्यो कि, अनि मेनुकाले यसरी घामसँग कुरा गर्थ्यो यार, घाँससँग कुरा गर्थ्यो, के हो यो भनेर। त्यो चाहिँ अलिक बढी नै ऊ नेचर लभर भएर हुनाएर अलिकति त्यस्तो समय उसले चाहिँ अब उसलाई ऊ चाहिँ के भन्छ भने सबै कुरा लिभिङ बिङ्स हो होइन, सबैको आफ्नो एउटा फिलिङ्स हुन्छ र अनि कुरा गर्नुपर्छ भनेर ऊ चाहिँ त्यसो पनि छ नि त।
दर्शकबिन, आज हामीले कुरा गरिरहेका छौँ नेपाली चलचित्र साइली, जुन चैत्र 15 गतेदेखि देशभरका हलहरूबाट एकैसाथ प्रदर्शन हुँदैछ। उस चलचित्रका निर्माता तथा नायक गौरव पारीसँग र उहाँले चलचित्रको विषयमा पनि धेरै कुराहरू बताउनु भएको छ र चलचित्रमा भएका एक्सपिरियन्सहरू पनि धेरै कुराहरू सुनाइसक्नु भएको छ र ट्रेलर युट्युबमा छ, तपाईँले अवश्य पनि सर्च गरेर हेरेर प्रतिक्रिया दिनुहोस् भन्ने हामी पनि रिक्वेस्ट गर्न चाहन्छौँ। दाइ, जिएच इन्टरटेनमेन्टबाट अब साइली त बन्यो र अवश्य पनि सफल होस्, हाम्रो पनि शुभकामना। र यसपछिको चाहिँ अरू चलचित्रहरू बन्ला कि नबन्ला भोलि दर्शकहरूले यसमा यो कम्पनीबाट
अनि अब अहिले नै हामीले अब प्लान गरिसकेका छौँ एकचोटि अब यो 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 गर्ने भनेर होइन। किनकि हेमन्त पनि अब युथतिर बस्छ होइन, मैले पनि अब मेरो एक दुईवटा प्रोजेक्ट एज एन एक्टर मलाई अब अफर आइरहेको छ होइन, म त्यो कामहरू गर्नुतिर लाग्छु आफ्टर क्यामेरा भनौँ न। त्यो भएको हुनाले डेफिनेटली कुनै आइडिया एउटा कन्टेन्ट केही आएर हामीलाई मन पऱ्यो भने डेफिनेटली गरिन्छ। तर अहिले अब तुरुन्तै यो यो गर्ने भनेर त्यस्तो प्लान चाहिँ हामीले गरेको छैनौँ।
भविष्यमा आउनु चाहिँ आउँछ।
डेफिनेटली आउँछ, स्योर आउँछ।
अब जाँदा चाहिँ छोटकरीमा चाहिँ एउटा सानो प्रश्न, साइलीलाई मैले अघि पनि भने सामाजिक कथा हो, जहीँ कतै सायद दर्शकहरूले देखेको कथा पनि हुनसक्छ, तर छोटकरीमा दाइ भन्नुपर्दा तपाईँको बुझाइमा दर्शकहरूले साइलीलाई चाहिँ किन हेर्नुपर्छ, साइलीलाई हलसम्मै पुगेर हेर्नुको कारण के त छोटकरीमा बताउनु।
साइलीलाई त्यो तिम्रो भर्खर पनि भने नि, हरेक यो सोसल ड्रामा हो होइन, हरेक नेपालीले भोगिरहेको देखिरहेकै कहानीहरू हो। अब किन हेर्नु जाने भनेपछि तपाईँले भोलि गएर सिनेमा हेर्नु 2 घन्टा हलमा बसी रमाइलो हुन्छ तपाईँहरूलाई। र मेन कुरा चाहिँ तपाईँहरूले जति पनि त्यहाँ पात्रहरू छन् सबैलाई तपाईँहरूले रिलेट गर्नुहुन्छ। अब या त यहाँको नेपाली होस् या विदेशमा बस्ने मेरो दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ होइन। मैले पनि त्यो टाइममा ट्रायल गरेको थिएँ, गरेको थिएँ होइन। म पनि त्यो साइली भागेर जस्तो भएर भागेको थिएँ। म र मेरो बज्यू पनि हामी त्यो चौतारीमा बेकिङ गरेका थियौँ टाइपको हुन्छ नि, या दाइ दाइको क्यारेक्टर देखेर यार मलाई पनि त्यो प्रपोज दिएँ यो हुन्छ नि, या बाउहरू क्यारेक्टर त्यो चाहिँ मान्छे सबैले रिलेट गर्छन् जस्तो लाग्छ मलाई। र मेन कुरा त्यो रिलेट गरिसकेपछि अनि मान्छेहरूले इन्जोय गर्ने, अनि त्यसपछि मान्छेहरूले मन पराउने चाहिँ त्यसपछि हो जस्तो लाग्छ, मान्छेले रिलेट गरेपछि। त्यो मेन कुरा चाहिँ अडियन्सले त्यहाँ भएको क्यारेक्टरसँग सबैजना रिलेट गर्छ होला। एक्ज्याक्टली जस्तो अडियन्सले फिल गर्नु नै मेन चिज हो जस्तो लाग्छ मलाई। जस्तो अब किन चाहिँ हाम्रो भिडियोमा म्याक्सिमम् दर्शकहरूको कमेन्टै के थियो भने तपाईँहरूले हामीलाई रुवाउनु भयो। रुवाउन हामी सफल किन भयौँ? किनकि म त्यहाँ रोएको थिएँ नि त, म त्यो जुन पेन पीडा मेरो फेसमा त्यति बेला जुन मैले भोगिरहेको थिएँ, मैले त्यो मैले रिलेट गर्न सक्नु भयो नि त होइन। अब विडम्बना के छ भनेपछि अरूलाई रुवाएर आफू यहाँ कलाकार खुसी हुनुपर्ने कि उहाँ रुनुभएको कारण मैले काम राम्रो गरेर रहेछु, त्यसैले त हो नि होइन। त्यस्तो हुनाले हो त्यही रिलेट त्यही यो सिनेमा पनि तपाईँहरूले गर्नुहुन्छ।
दर्शकबिन, अहिले प्रमोसनको लागि उहाँ एकदम दौडधुप राख्नु भएको छ, व्यस्त हुनुहुन्छ, त्यही पनि उहाँले हामीलाई आफ्नो समय प्रदान गरिदिनु भयो। दाइ, जहाँ जाँदै तपाईँलाई यति बेला दर्पण मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ, साइलीको बारेमा पनि के बताइदिनुहोस् होइन?
फर्स्ट अफ अल त दर्पण मिडिया हेरेर बस्ने सम्पूर्णलाई मेरो नमस्कार र दर्पण मिडियालाई thank you so much भन्न चाहन्छु। मलाई यहाँ बोलाएर मेरो दुई शब्द त घाँस मात्रै होइन, धेरै कुरा बोल्यो मेरो बारेमा र मेरो मुभी साइलीको बारेमा बोल्ने मौका दिनुभयो होइन। अब कुरा त अब साइली के गरौँ, अब चैत 15 गते रिलिज हुँदैछ। तपाईँहरूले मलाई मेरो पहिलो चलचित्र मन्जुरीबाट एउटा जुन छोरी केटाको ट्याग दिनुभयो, माया गरिदिनु भयो होइन। र त्यो हुँदै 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 अब किन साइलीबाट साइलाको मलाई एउटा ट्याग दिनुभयो र मलाई अब साइली चलचित्र लिएर आएको छु। अहिलेसम्म तपाईँहरूले जुन प्रकारले मलाई माया र सपोर्ट दिइरहनु भएको छ, यही त्यस्तै म अपेक्षा गर्छु होइन। साइली चलचित्रबाट पनि यही चैत 15 गते गएर होइन। Thank you.
दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो होइन, यहाँसम्म आएर आफ्नो केही कुराहरू राख्ने यहाँ राखिदिनु भयो दर्पण मिडियाको मार्फत होइन। र अवश्य पनि म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु दर्शकहरूलाई, चैत्र 15 गते साइली हेर्न जानुहोस् र प्रतिक्रिया दिनुहोस्। युट्युबमा ट्रेलर आएको छ, हेरेर उहाँलाई साथ दिनुहोस् भन्न चाहन्छु होइन। दर्पण मिडियालाई आफ्नो अमूल्य समय प्रदान गरिदिनु भयो दर्पण मिडियाको होल टिमको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद।